केही नेगेटिभ टास्क गर्छ, त्यो टास्कबाट के बुझिन्छ भन्दाखेरि यो भण्डाफोर बुझिन्छ। यो मधेसी अके दलहरूप्रतिको यो कार्यक्रम मधेश जनजागरण अभियान त्रिनेत्र समूहले आयोजना गरेको यो कार्यक्रम हेर्दाखेरि सुन्दाखेरि यहाँ वक्ताहरूले अभियन्ताहरूले जे कुरा राख्नुभयो त्यो कुराको बारेमा मलाई खास अके जानकारी छैन। के भयो 2063 सालमा, के भयो 2050 सालमा, कुनै म राजनीतिको विद्यार्थी पनि होइन, कुनै अके ठुलो संस्थाको प्रतिनिधि पनि होइन, म एउटा अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ। समाजशास्त्रको बारेमा शोध कार्य गर्ने, समाजको बारेमा, समाजको व्यथितिको बारेमा, गरिबीको बारेमा खालि यस्तै बिना मतलबको कुरामा हात चलाउने, अके पेन चलाउने, लेख्ने, लेखाउने त्यही काममा घुमिरहेको हुन्छु। त्यो घुम्दा घुम्दै के एउटा फिल आयो अचानक भने एक दिनको समूह यही म किर्तिपुर बसाइमा के आयो, मेरो उपस्थिति आयो र त्यहाँबाट मैले कि हामी मधेसी युवाहरू खासमा चाहिँ कसैको बिहे भएर, कसैको चाहिँ त्यो गाडीको पछाडि सुरक्षा गार्ड बसेर काम गरिरहेको देख्छौँ। यसै सन्दर्भमा आज चाहिँ यो समूहले, यो अभियानले एउटा आफ्नो कार्यक्रम राख्यो, जसमा यो कार्यक्रम राख्नुको पछाडि 8 दिन 10 दिन पहिलेको एउटा उहाँहरूले कार्यक्रम गर्नुभएको रहेछ, जसमा उहाँहरूले मधेस दलले गरेको सम्झौताहरू के के हो त, त्यो सम्झौताहरू कार्यान्वयन भयो कि भएन, भए त्यो कति अके त्यसबाट प्रफिट भयो, त्यसको रिजल्ट कस्तो आयो, जुन भएन किन भएन, उहाँहरूले ती मधेस केन्द्रित दलहरू जो मधेसका पार्टीहरू भन्नुहुन्छ उहाँहरूले स्मरण पत्रको रूपमा उपलब्ध गराउनु भयो। भदौ 5 गतेका दिन, ती भदौ 5 गतेको दिनबाट उहाँहरूले जवाब माग्नुभयो कि तपाईँहरूले कति आफ्नो मधेसलाई अगाडि बढाउन सफल हुनुभयो, त्यसको बारेमा तपाईँहरूले यो पोइन्टमा यो बुँदामा कस्तो किसिमले अगाडि जानुभयो त्यो तपाईँहरूले हामीलाई जानकारी गराइदिनुहोस्। त्यसप्रति हामी चाहिँ तपाईँहरूसँग मिलेर जानेछौँ, होइन भने यसलाई चाहिँ हामी कसरी लानुपर्छ, किनभने आफ्नो घरको पहिलो पर्सनले नै हामीलाई दुःख दिन्छ भने दोस्रो पर्सनसँग कसरी अगाडि बढ्न सक्छौँ। हिजोको दिनमा हामीले मात्र चाहिँ एउटा पहाडी भनेर, नेपाली भनेर बुझ्ने गर्थे त्यो आर्यन खसहरूलाई, ती आर्यन खसलाई मात्र चाहिँ दोष दिएर हुँदैन। हाम्रो पनि केही जिम्मेवार व्यक्तिहरू छन्, कहिलेकाहीँ जिम्मेवारी पद पनि पाएका छन् र आज उप प्रधानमन्त्रीसम्म पनि पुगिसके, तर यो देशको वास्तविक जहाँबाट यो देश चलिरहेको छ, यो देशको हरेक आर्थिक गतिविधिहरू होइन, यो देशको एकदम मुख्य नाकाहरू पनि त्यही मधेस क्षेत्रमा पर्छन्, त्यही 20वटा 22वटा जिल्लामा पर्छन्, त्यही क्षेत्रका मानिसहरू आज दबिएर बस्ने, अरूको इसारामा चल्नु परिरहेको छ। आफ्नो आत्मस्वाभिमानलाई, आफ्नो इमानलाई उनीहरूको इसारा अनुसार घुमाउनु परिरहेको छ। तर मलाई के लाग्छ भने कहिलेकाहीँ म आफूलाई जब विश्लेषकको रूपमा हेर्छु र यी मधेसका विश्लेषकहरू चाहिँ सिकेलाल, म नामै तोकेर भन्छु किनभने उहाँहरूको कार्यक्रममा जब यो काठमाडौँ किर्तिपुरमा म आफू आएँ 2065 सालमा, विक्रम सम्वत 2065 सालमा आफ्नो प्लस टू सक्दै दिमागमा मेरो आयो कि म यो काठमाडौँमा पढेपछि, ट्युमा पढेपछि, शङ्करदेवमा पढेपछि के हुन्छु भने केही न केही यो देशको हाई ग्रेडमा पुग्न सक्छु, हाई प्रोफाइलमा पुग्न सक्छु। तर जब पढ्दा पढ्दै गएँ यस्तो पिरियडमा 2070 सालको एउटा काण्ड हुन गयो, जुन काण्डले मेरो माइन्डै डाइभर्ट गर्यो। त्यो काण्ड किर्तिपुरको युनिभर्सिटी क्याम्पस अन्तर्गत ठुलो एउटा काण्ड घट्न गयो। त्यो काण्ड के थियो भन्दाखेरि त्यो मधेसी भनेका त्यहाँका प्रोफेसर, अहिले म नामै तोकेर भनिदिन्छु, अहिले पनि युनिभर्सिटी क्याम्पसका इङ्ग्लिस डिपार्टमेन्टको उनी हेड हुन्, ध्रुव कार्की पोखराका, उनी अमेरिकाबाट पिएचडी गरेका। तर बाई the way मेरो लकले भनौँ अथवा मेरो चाहिँ ज्ञानले त्यहाँको नासासँगको सम्बन्धित व्यक्तिसँग मेरो पनि सम्पर्क थियो। ती हेडले त्यहाँका चाहिँ के गरे त भन्दाखेरि ती मधेसीहरू भनेका त बोका हुन्छ, जे भने पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, खास केही पनि। अब बोका सुन्ने बित्तिकै त्यो बखतको दिमागमा मेरो अर्कै त्यही अन the spot म आफ्नो रियाक्सन दिएँ। ती रियाक्सनबाट आज सुदूरपश्चिमका भिसीको रूपमा पनि भइसकेका अम्मराज जोशी भन्ने एउटा व्यक्ति थिए, उनी दुईचोटि त्यहाँ हेडको रूपमा पनि स्थापित भए युनिभर्सिटी क्याम्पस किर्तिपुरमा। तर मैले त्यसै युनिभर्सिटी क्याम्पसमा जब सिकेलालजीसँग यो क्वेसन गरेँ कि के मधेसीहरू भेडा हुन्छन्, तपाईँ पनि त मधेसी हो, तपाईँ पनि त भेडा हुनुहुन्छ, यसको मतलब तपाईँ के भन्नुहुन्छ यसबारेमा भन्दाखेरि उहाँसँग सवाल गर्दा उहाँ एकछिनको लागि नतमस्तक हुनुभयो। तर मलाई के लाग्यो, त्यो नतमस्तकको लाजको खालि विषय बनाएर यसलाई हामीले छोप्दै गयौँ, छोप्दै गयौँ भने त्यो यसको निराकरण हुनै सक्दैन। यो निराकरणको बाटो हामी पहिलाउनु पर्यो। कसले सक्छ निराकरणको बाटो, कसले को अगाडि बढ्न सक्छ?
एकचोटि हाम्रो 2050 सालमा गजेन्द्र नारायण सिंहले आफ्नो नेतृत्वमा जे गरे जसो गरे त्यो त हामी देख्न गएनौँ, त्यो बखत हामीलाई जानकारी थिएन। 2063-62मा भयो, त्यसको एउटा त्यो बखतमा हामी भर्खरै नौजवान अखिल युवाको रूपमा यो देशमा पलाइरहेका थियौँ। यो देशको वंशज नागरिकता आधारित हुन्, यो देशको हामी जन्मिएको, यो देशको हावापानीमा हुर्केको यहीँको हाम्रो हरेक कुराहरू छन्। तर हामी यो देशको बारेमा किन हामीलाई बोल्न बुझ्न हरेक कुराहरू दिइरहेको छैन हरेक कुराबाट? तर बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि मलाई के लाग्न थाल्यो, होइन नेपालको मधेसका भनेर नेपालका विश्लेषक हुन्छन्, यी मधेसका विश्लेषक होइन। यिनीहरू के हुन् भन्दा पैसाका विश्लेषक हुन्, यिनीहरू कुनै मधेसका विश्लेषक होइनन्। किनभने म एउटा संस्था देखेँ, तुला नारायण शाहको नेतृत्वमा एउटा संस्था थियो, त्यो संस्थाको किताबका लेखकहरू पनि देखेँ। त्यो लेखाइ भनेको के हुँदो रहेछ भने त्यो लेखाइ हुँदो रहेनछ, त्यसलाई इङ्ग्लिस भाषालाई अब नेपाली भाषामा, हिन्दी भाषालाई नेपाली भाषामा, नेपाली भाषालाई त्यो कुनै अथेन्टिसिटी भन्दा पनि एउटा के हुन्छ भने महाभारत, गीता, रामायण जस्ताका ती हाम्रा ती कहानीका कुराहरू देख्यौँ। ती कहानीबाट के लाग्न थाल्यो भने त्यसो हो भने यी हिन्दूका गीता, महाभारत, रामायण जस्ता जब कहानी छन् भने ती कुरा अब मुस्लिम किन आइरहेको छ त? यो देशलाई किन पुरा हिन्दू बनाइरहेको छैन? यो देशलाई किन इसाईको बाटोमा पनि लान दिइरहेका छन् त? यो कुरा हिन्दूको नै खालि राख्ने हो भने यो देश हिन्दू सापेक्ष नबनाइकन निरपेक्ष देश बनाउनुमा खास के यसबाट मधेसीलाई फाइदा हुन्छ, हामी जस्तो युवालाई कसरी फाइदा हुन्छ? यस कुराबाट देख्दै यो मधेसको मुद्दाप्रति मधेसी दलहरूको उदासीनता भन्ने उहाँहरूले टपिक उठाउनु हो। त्यसबाट के लाग्न थाल्यो भन्दाखेरि मेरो मनमा एउटा कुरा ख्याल गर्न थाल्यो, त्यो के हो भन्दाखेरि खासमा हामी युवाहरू यो देशलाई बनाउनु भन्दा पहिला आफ्नो घरलाई बनाउनु पर्यो र हामी मधेसी बन्ने, आफ्नो मधेसीको साथमा दिने जुन हामी वाचा गरेका छौँ, हाम्रो मधेसी पहिचान हो, त्यो मधेसी नेपाली मूलका जुन हामी आफू बताउने गर्छौँ, त्यसमा हामी के गर्नु पर्यो भन्दाखेरि हाम्रो खास अवस्थामा आफूलाई सुधार गर्नु पर्यो। त्यसै अवस्थालाई ख्याल गरेर मैले आफ्नो चाहिँ यो समूहमा आफूलाई सहभागी गराउन अगाडि बढेँ र त्यही सहभागीमा हरेक कार्यक्रमहरू के गर्न थाले भने सहभागी हुँदै कुनैमा आफ्नो समयले साथ दियो भने नगर्ने नगर्ने त्यो आफ्नो समयअनुसार आफ्नो पर्सनल लाइफलाई पनि मेन्टेन गर्दै अगाडि बढ्ने कोसिस गरेँ। जसबाट के हुन थाल्यो भने यो समूह, यो अभियानले आज यो काठमाडौँलाई मात्र होइन अथवा यो नागरिक नगरपालिका या कुनै नागरिक क्षेत्रमा मात्र सीमित नगरिकन सम्पूर्ण मधेसमा हामीले केन्द्रित गर्नु पर्यो। त्यसको लागि कमसेकम सम्पूर्णको सेन्टरमा रहेको यो काठमाडौँमा पहिला हाम्रो के गर्नु पर्यो भन्दाखेरि हामी नजिकमा जानु पर्यो, यो काठमाडौँलाई झकझक्याउनु पर्यो, काठमाडौँलाई उठाउनु पर्यो। यहाँ बसेका हाम्रा युवा साथीहरू, हाम्रा मधेसी मूलका साथीहरू, तिनीहरूलाई हाम्रो कुनै हरेक रूपले सहभागी गराउन, सहभागी हुन र त्यसमा हामी एकअर्कालाई गऱ्यौँ भने बल्ल हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई अगाडि राख्दै मैले के देखेँ भन्दाखेरि एउटा अर्को एउटा अभियान देखेँ जसको नाम थियो तराई मधेस नेसनल काउन्सिल भन्ने, टिएमएनसी सर्टकटमा। टिएमएनसी भित्र त्यो जाँदाखेरि त्यहाँ देखेँ ती युवा साथीहरू पनि के गर्न थाल्यो भने निश्चित व्यक्तिको रूपमा पनि आफ्नो यो काठमाडौँ केन्द्रित मात्र कार्यक्रम गरेर त्यसबाट कसरी हुन सक्छ, किन भन्दाखेरि खास पीडा जबसम्म त्यो पीडितबाट बुझिँदैन त्यो कुरा हामी आउन सक्दै सक्दैनौँ। त्यस कुराबाट के हुनु पर्यो भन्दा पीडितनिर हामीले जानु पर्यो। ती मधेसीहरूको मुख्य माग के छ, चाहना के छ, त्यहाँनिरबाट त्यो विश्लेषण गर्ने हो भने वास्तविक ठोस विश्लेषण आउन सक्छ। र त्यो कुराबाट बुझ्दा बुझ्दै आज 20 जिल्लामा रहेको हाम्रो यो मधेस 8 जिल्लामा आएर समेट्दै के हुन थाल्यो, यो दुनियाँको नजरमा 8 जिल्लाको मात्रै मधेसीहरू छन्। दुनियाँको बुझाइमा यो 8 जिल्लाको मधेसी मात्र आफूलाई ठुलो भन्दो रहेछन् भने अब विदेशी एउटा नयाँ अवधारणाको रूपमा यसमा अगाडि बढ्न थाल्यो। जसबाट मलाई के लाग्न थाल्यो, यी 8 जिल्लालाई कि त टुक्र्याउनु पर्यो, छोड्नु पर्यो, या त हामीलाई एउटा विशेष प्याकेजबाट यी 8 जिल्लालाई हामी मधेसीलाई दिनु पर्यो। किनभने हाम्रो मधेस भनेको दुनियाँको नजरमा 20 जिल्लाको रहेको छ, 22 जिल्लाको रहेको छ र त्योभन्दा अगाडि 20 र 22 जिल्लाको यो मधेसलाई आज हाम्रो के रहेको छ भने 8 जिल्लामा समेट्नु भनेको कसको दोष हो त? जसले यसलाई एक्सेप्ट गरिरहेको छ, मानिरहेको छ, बुझिरहेको छ, त्यस अवस्थाबाट हामीले त्यसलाई इन्कार गर्न सक्नु पर्यो। र त्यस्ता व्यक्तिहरू, त्यस्ता हामी आफ्ना जुन नेता भनिरहेका छौँ, ती नेताभन्दा म प्रायः नेता शब्द युज गरेको हुन्न, राजनीतिक कर्मीहरूलाई के गर्नु पर्यो भन्दाखेरि हामी विस्थापित गर्नु पर्यो, उहाँहरूसँग किटानी जाहेरी गर्नु पर्यो कि तपाईँहरू यो 20 जिल्लाको मधेस बुझ्नु भएको छ कि 8 जिल्लाको मधेस बुझ्नु भएको छ। हामी आफ्नो मधेसलाई भोलिका दिनमा आउने हाम्रा पिँढीहरूलाई बुझाउँदाखेरि हाम्रा मैथिल भाषा भोजपुरी भाषा, अवधी भाषा, बज्जिका भाषा, यस्ता भाषा भाषीहरूलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, तिनीहरूलाई कसरी आफ्ना मूल भाषालाई छोडेर अन्य भाषामा रूपान्तरित गर्न सक्छौँ? किन भन्दा हाम्रो भाषाले हामीलाई जति सिप दिन्छ त्यो अरूको भाषाले दिएको हुन सक्दैन। त्यसको लागि समय लाग्छ। हाम्रो आफ्नो किताबले, हाम्रो आमा बुवाको किताबले जे सिकाएको हुन्छ, जुन बाटोमा लगेको हुन्छ, त्यो अरूको किताबले लगेको हुँदैन। त्यस हिसाबले के गर्न थाल्यो भन्दाखेरि हामी यस समग्र सन्दर्भमा यो मधेसी जनजागरण अभियान भन्ने जो सुरु भएको थियो त्यसमा म आफूलाई समाहित गराउँदै के गर्न थालेँ, अगाडि बढाउन थालेँ। जसको लागि म यस अभियानप्रति सक्रिय बनाउँदै हाम्रा मधेसी केन्द्रित दलहरूलाई यी कुराहरूमा छलफल गरिकन, बुझिकन, यसको वास्तविक विचार विमर्श गरिकन आफ्नो कुरालाई अन्तिम निचोडमा निकालेर यसप्रति जनतालाई अवगत गराउँदै यस कुरालाई अगाडि बढाउन म आग्रह गर्दै यस कार्यक्रमबाट म आफूलाई बिदा माग्छु। धन्यवाद।